Hello guys, welcome to Crypto Yadav. Guys, आजको यो भिडियो बाइनान्स एक्सचेन्जको बारेमा छ। मैले यो भिडियोभित्र तपाईहरुलाई भन्ने छु कि बाइनान्स एक्सचेन्जमा पहिला एकाउन्ट कसरी क्रिएट गर्ने, एकाउन्ट क्रिएट गरिसकेपछि क्रिप्टो करेन्सीहरूलाई कसरी डिपोजिट गर्ने, म लाइभ डिपोजिट गरेर पनि देखाइदिनेछु। डिपोजिट गरिसकेपछि कसरी क्रिप्टो करेन्सी ट्रेड गर्ने, एउटा करेन्सीबाट अर्को करेन्सी कसरी एक्सचेन्ज गर्ने, यो पनि म तपाईँलाई सिकाइदिन्छु। अनि एक्सचेन्ज गरिसकेपछि कसरी विथड्र गर्ने आफ्नो वालेटमा, त्यो पनि म भनिदिन्छु। र तपाईहरुले सबै डिटेल पाउन सक्नुहुन्छ यो भिडियोमा। भिडियो लामो छ गाइज, तैपनि तपाईले फुल्ली वाच गर्नु हो भने क्रिप्टो करेन्सी ट्रेड सम्बन्धी तपाईले धेरै कुरा बुझ्नुहुन्छ। यदि तपाईसँग क्रिप्टो करेन्सीको कुनै नलेज छैन भने पनि यो भिडियो पुरै हेर्नु हो भने तपाईले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। पहिला प्रथम हामीले बाइनान्स एक्सचेन्जमा एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ है। एक्सचेन्जमा एकाउन्ट क्रिएट गर्न डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा क्लिक गर्नुहोस्। अन्त त्यो लिङ्कमा क्लिक गरेपछि यस्तो इन्टरफेस आउँछ। अनि एक्सचेन्जमा पहिला इमेल हान्नु होला, इमेल पासवर्ड हान्नुहोस्। हानिसकेपछि तल रिफर कोड अटोमेटिक आउँछ है, तपाईँले केही नगर्नु होला। रिफर कोड हान्नु भने तपाईँलाई अलिकति ट्रेड फीमा डिस्काउन्ट मिल्छ के। अनि पासवर्ड रिफर कोड आइहाल्छ अटोमेटिक, केही नगर्नु। I agree भनिन्छ तल टर्म एन्ड कन्डिसन, त्यसमा क्लिक गर्नुहोस् र क्रिएट एकाउन्ट भनिन्छ, त्यसमा क्लिक गरिदिनु होला गाइज। क्रिएट एकाउन्टमा क्लिक गर्ने बित्तिकै इमेलमा जानु है, इमेलमा जानु, त्यहाँ चाहिँ भेरिफाई गर्ने भनेर 6 डिजिटको कोड आएको हुन्छ कि, त्यो कोडलाई चाहिँ हामीले यहाँ हान्न पर्ने हुन्छ। जस्तो कि मेरोमा आइछ बाइनान्स भनेर कन्फर्म यो रजिस्ट्रेसन भनेर आएको हुन्छ, त्यो कोडलाई यहाँ हान्नु होला। 410576 छ मेरोमा। यति हान्नेपछि तपाईँको बाइनान्स एकाउन्ट क्रिएट भयो। बाइनान्स एकाउन्ट क्रिएट गर्नुभयो। अब तपाईँले क्रिप्टो करेन्सीलाई अब यो एक्सचेन्जमा लगेर बाई नि गर्न सक्नुहुन्छ, सेल पनि गर्न सक्नुहुन्छ। एक्सचेन्जमा आइसकेपछि तपाईँको यस्तो इन्टरफेस आउँछ है, यहाँ धेरै कुराहरू देख्न सक्नुहुन्छ। म मेन मेन कुराहरू तपाईँलाई आज सिकाउने छु। पहिला चाहिँ अब तपाईँसँग मास्टर कार्ड छ भने बिटकोइन बाई गर्नका लागि बाई क्रिप्टो भनिन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गर्नु भने तपाईँले त्यहाँ बिटकोइनलाई डाइरेक्ट यो एक्सचेन्जबाट क्रेडिट र डेबिट कार्डबाट पनि डाइरेक्ट बाई गर्न सक्नुहुन्छ। P2B B2B exchange भनेको चाहिँ ब्याङ्कबाट हो, नेपालमा भने एभाइलेबल छैन। थर्ड पार्टी पेमेन्ट भनेको जस्तो अस्ति मैले भिडियो बनाएको थिएँ, एयरटर्म भयो, प्याक्सफुल, त्यस्तोबाट तपाईँले त्योबाट चाहिँ पेपाल स्किलबाट बिटकोइन बाई गर्न सक्नुहुन्छ थर्ड पार्टीको मद्दतले। र मास्टर कार्ड छ भने डाइरेक्ट यहाँबाट बाई गर्न सक्नुहुन्छ। मास्टर कार्ड छ भने क्रिएट एन्ड डेबिट कार्डमा क्लिक गरिदिनुहोस् त्यहाँ। अनि यहाँ बाई क्रिप्टो करेन्सी भनेर आएको हुन्छ, कति एमाउन्ट हो बाई गर्ने त्यो हान्नु होला। यो एक्सचेन्जबाट तपाईँले मिनिमम $15 र म्याक्सिमम $5,000 सम्म तपाईँले बाई गर्न सक्नुहुन्छ। एमाउन्ट हान्नु कति बाई गर्ने, अनि बाईमा क्लिक गर्नुहोस्। इन्टरनेसनल कार्ड छ भने मात्रै ट्राई गर्नु होला, नत्र नेपालको कार्डले हुन्न। अनि फर्स्ट नेम लास्ट नेम हान्नु, कार्ड नम्बर हान्नु, एक्सपायरी डेट हान्नु, सेक्युरिटी कोड भनेको CVC हो, त्यो हानेर नेक्स्टमा क्लिक गर्नुहोस्। अनि त यहाँबाट तपाईँले बाई गर्न सक्नुहुन्छ। एभरेज टाइम भनेको 10 मिनट हो। क्रेडिट कार्डबाट पनि त्यसरी बाई गर्न सक्नुहुन्छ। यदि तपाईँसँग क्रेडिट कार्ड छैन भने पहिला प्रथम यो एक्सचेन्जमा डिपोजिट गर्नुपर्ने हुन्छ हामीले क्रिप्टो करेन्सीलाई। अब क्रिप्टो करेन्सी डिपोजिट गर्नु पहिला वालेट लेखेको छ गाइस, त्यसमा क्लिक गर्नुहोस्। Spot wallet deposit and withdraw भन्छ, त्यसमा क्लिक गरिदिनु होला। स्पोट वालेटबाटै हो हामीले यहाँ क्रिप्टो करेन्सीलाई डिपोजिट गर्ने पनि विथड्र गर्ने पनि। तपाईँले यहाँ स्पोट वालेटमा क्लिक गर्नु, डिपोजिट देख्नुहुन्छ, यता विथड्र अनि डिपोजिट एन्ड विथड्रको हिस्ट्री पनि देख्नुहुन्छ। अर्को छ margin, future, P2P, B2B, saving. यो चाहिँ हामीले अहिले यसलाई चाहिँ काम लाग्दैन है, पछि भन्दैछु म यसको बारेमा। पहिला कुन कोइन हो डिपोजिट गर्ने त्यो सर्च गर्नु, सर्च कोइनमा हान्नु होला। जस्तो कि BTC deposit गर्नु छ भने पहिला स्याम्बल पनि हान्न सक्नुहुन्छ, नत्र बिटकोइन भनेर त्यहीँ टाइप गर्न सक्नुहुन्छ। टाइप गर्ने बित्तिकै आइहाल्छ तल कोइन क्रिप्टो ब्यालेन्स भनेर। अनि त्यहाँ डिपोजिट भनिन्छ, त्यसमा क्लिक गरिदिनु होला। डिपोजिटमा क्लिक गर्नुहोस्। डिपोजिटमा क्लिक गर्ने बित्तिकै गाइज तपाईँलाई त्यहाँ दुईवटा आएको हुन्छ, एउटा सिलेक्ट नेटवर्क BTC, अर्को BEP2। तपाईँले BTC click गर्नुहोस्, त्यहाँ एड्रेस आएको हुन्छ गाइज, त्यो एड्रेसमा तपाईँले BTC send गर्नु भने डिपोजिट गर्न सक्नुहुन्छ आफ्नो वालेटमा भएको BTCलाई यहाँ सेन्ड गरेर। अर्को छ QR code. QR code भनेको तपाईँको मोबाइल अर्कै मोबाइल छ र यो बाइनान्स एकाउन्ट अर्कै मोबाइलमा लगइन छ भने चाहिँ एउटा मोबाइल त स्क्यान गरेर सेन्ड गर्न पनि सक्नुहुन्छ बिटकोइनलाई। तपाईँले क्रिप्टो करेन्सी सेन्ड गर्ने बित्तिकै यहाँ चाहिँ डिपोजिटमा सो गर्दैन, किनकि क्रिप्टो करेन्सीलाई डिपोजिट हुनका लागि नेटवर्क कन्फर्म हुनुपर्छ। मिनिमम एक नेटवर्क कन्फर्म भइसकेपछि तपाईँको यहाँ स्टेटमा तल पेन्डिङमा देखाउँछ है। अनि कति हो त्यो नेटवर्क कन्फर्म हुने, त्यो भइसकेपछि बल्ल तपाईँको त्यहाँ स्टेटमा कम्प्लिट देखाउँछ, अनि बल्ल त्यसलाई तपाईँलाई ट्रेड गर्न मिल्छ। अब म चाहिँ यहाँ डजी कोइन डिपोजिट गर्छु। यसका लागि सर्चमा डज कोइन DOG लेख्ने बित्तिकै आउँछ, त्यसमा क्लिक गर्ने। त्यसमा क्लिक गर्ने बित्तिकै यता कपी एड्रेस र सो QR code भन्छ। मैले चाहिँ कपी एड्रेसमा क्लिक गर्छु। अनि डज कोइनको वालेट ओपन गरिसकेपछि म डचमा क्लिक गर्छु। सेन्डमा क्लिक गर्नुपर्ने हुन्छ। हामीले सेन्ड गर्नका लागि सेन्डमा क्लिक गर्नु यो होइन।
सेन्डमा क्लिक गरेपछि त्यहाँ टु भन्ने ठाउँमा त्यो भर्खर डच एड्रेस भनिन्छ नि, जहाँ मेरो माउसले हाइलाइट भनेर त्यो एड्रेसलाई कपी गर्नुपर्ने हुन्छ हामीले टुमा। त्यो एड्रेसलाई कपी गरेर म त्यहाँ पेस्ट गर्छु। पेस्ट गरिसकेपछि कति एमाउन्ट सेन्ड गर्ने त्यो हाल्नुपर्ने हुन्छ। मैले म्याक्समा क्लिक गर्छु, म पुरै सेन्ड गर्न चाहन्छु। यति गरेपछि तल कन्फर्म लेखेको छ, तपाईँले नेटवर्क फीलाई घटाउन बढाउन पनि सक्नुहुन्छ। कन्फर्ममा क्लिक गर्नु होला। कन्फर्ममा क्लिक गरेपछि पासवर्ड हान्नु भन्छ है। तपाईँले कुन पासवर्ड थियो आफ्नो एकाउन्टको पासवर्ड हान्नुहोस्। हानिसकेपछि कन्फर्ममा क्लिक गर्नु होला। त्यो पासवर्ड हानेर सेन्ड भएको त्यही 10 देखि 20 मिनटमा तपाईँको वालेटमा बल्ल रिसिभ हुन्छ। नेटवर्क कन्फर्मेसन हुनुपर्ने हुन्छ। माइनरले चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। हामीले सेन्ड गरेको पठाएकोलाई चाहिँ माइनरले जब भेरिफाई गर्छ, भेरिफाई गरिसकेपछि हाम्रो बाइनान्स एकाउन्टमा एड हुन्छ ब्यालेन्स। कुनै कोइन डिपोजिट गर्न चाहनुहुन्छ भन्नाले XRP, XLM जस्ता कोइनमा चाहिँ तपाईँलाई दुईवटा एड्रेस दिएको हुन्छ, एउटा मेमो दिएको हुन्छ, एउटा एड्रेस। यसमा चाहिँ तपाईँले मेमोमा नि सेन्ड गर्नुपर्ने हुन्छ र एड्रेसमा नि। यस्तोमा चाहिँ तपाईँले के हान्नु भन्दाखेरि XRP deposit tag भन्ने ठाउँमा मेमोमा चाहिँ त्यो कपी गर्नुहोस्, ट्याग भनेर दिएको नम्बरलाई कपी गरेर मेमो भएको ठाउँ पेस्ट गरिदिनु अनि तलको चाहिँ एड्रेस भएको ठाउँमा पेस्ट गरेर सेन्ड गर्न सक्नुहुन्छ। यति भएपछि तपाईँले जान्नुभयो होला कुनै पनि क्रिप्टोलाई कसरी डिपोजिट गर्ने। अब म तपाईँलाई सिकाउने छु कि क्रिप्टो करेन्सीलाई कसरी ट्रेड गर्ने। सुरुमा तपाईँले ब्यालेन्समा क्लिक गर्नुहोस् अनि स्क्रोल डाउन गर्नु होला गाइज। स्क्रोल डाउन गरिसकेपछि तपाईँले त्यहाँ डिपोजिट, विथड्र, ट्रेड भनेर आएको हुन्छ है। डिपोजिट, विथड्र, ट्रेड भनेर आएको छ। तपाईँले ट्रेड गर्नका लागि ट्रेडमा क्लिक गरिदिनु होला। म चाहिँ डजी कोइनलाई ट्रेड गर्न चाहन्छु। तपाईँले अरू कोइनलाई पनि जुन बाइनान्स सेक्सनमा लेख्छ त्यसलाई तपाईँले सजिलै ट्रेड गर्न सक्नुहुन्छ। यहाँ ट्रेडमा क्लिक गर्ने बित्तिकै दुईवटा पेयर छ, एउटा डज कोइनदेखि बिटिसीको पेयर छ, मैले त्यसलाई डाइरेक्ट बिटकोइनमा एक्सचेन्ज गर्न सक्छु। अर्को भनेको युएसडिटी अथवा युएसडी भनेको एउटै हो है। तपाईँले एउटा पेयर सिलेक्ट गरेपछि अब यस्तो इन्टरफेस आउँछ है। ट्रेडिङमा चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ पहिला डच टु बिटिसी कुन कोइनमा ट्रेडिङ गर्ने हो त्यो देख्न सक्नुहुन्छ है। अनि यहाँ चाहिँ प्राइस लास्ट 24 घन्टाको भोल्युम छ, 24 घन्टाको हाई प्राइस छ, लो प्राइस पनि देखाएको छ। यता चाहिँ 24 घन्टामा कति भोल्युममा ट्रेड भयो त्यो पनि देखाएको छ। डच कोइनको यता चाहिँ तपाईँले दुईवटा बुझ्नुपर्ने हुन्छ। यदि तपाईँ क्रिप्टो करेन्सी ट्रेड गर्नुहुन्छ भने चाहिँ एउटा बाई अर्डर हुन्छ, एउटा सेल अर्डर हुन्छ। माथिको चाहिँ सधैँ सेल अर्डर भन्ने बुझ्नुहोस् है गाइज। माथिको सेल अर्डर हो भनेको मान्छेहरूले बेच्छन् माथि, तलपट्टिको चाहिँ बाई अर्डर किनेका। बिटिसीबाट मान्छेहरूले डच कोइन किनिछन् भने त्यो बाई अर्डर भयो। अब डच कोइनले बिटिसीमा सेल गरिछन् भने त्यो सेल अर्डर भयो। माथिको चाहिँ सधैँ सेल अर्डर भयो है। यदि तपाईँले चाहिँ क्रिप्टो करेन्सी बाई गर्न चाहनुहुन्छ भने चाहिँ बेच्नेतर्फ जानु पऱ्यो भनेपछि माथि क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले बाई गर्न चाहनुहुन्छ भने सेल अर्डरमा क्लिक गर्नुहोस्, एमाउन्ट हालेर डाइरेक्ट तपाईँले त्यसरी बाई गर्न सक्नुहुन्छ। अब किन्न पऱ्यो भने चाहिँ तपाईँले सेल गर्नेतिर क्लिक गर्ने हो। म यसलाई तपाईँलाई यहीँ ट्रेड गरेर अझ राम्रोसित बुझाउने कोसिस गर्नेछु। मसँग अहिले ब्यालेन्समा चाहिँ 581 डच कोइन छ। अब मैले यसलाई बिटिसीमा सेल गर्न पऱ्यो, यसलाई बेच्न पऱ्यो भनेपछि मैले चाहिँ बाई अर्डरतर्फ क्लिक गर्नुपर्ने हुन्छ। बाई अर्डर भनेको तलको हो, त्यसमा क्लिक गर्नु पऱ्यो मैले। जस्तो कि अहिले 26 सेन्टमा चाहिँ सरी 26 सतोसीमा चाहिँ अहिले मान्छेहरूले किनिराखेको रहेछ नि यो डच कोइनलाई। भनेपछि मैले 26 सतोसी प्राइसमा यसलाई 100%मा गएर तल सेलमा क्लिक गरिदिएँ नि, यो मेरो तुरुन्तै सेल भएर बिटिसी आउँछ मेरो ब्यालेन्समा। यदि म चाहिँ यो 26मा नगरिकन आफ्नो इच्छाले जतिमा पनि सेल गर्न सक्छु है। त्यस्तो हो, तपाईँले यसमा यतिमै सेल गर्नुपर्छ भन्ने छैन, आफ्नो इच्छाले सेल गर्न सक्नुहुन्छ, तर बायर हुनु पर्यो। जस्तो कि म तपाईँलाई यहाँ 38 सतोसीमा सेल गरेर देखाइदिन्छु के हुन्छ। सेल डचमा क्लिक गर्ने बित्तिकै मेरो अर्डर त क्रिएट हुन्छ होइन, तर कुनै बायर नभएको कारणले यो चाहिँ बाई हुँदैन। यदि फ्युचरमा यो डच कोइनको प्राइस 38 सतोसीसम्म पुग्यो भने त्यति बेला मेरो यो अर्डर क्रिएट गरेको बाई हुन्छ र त्यति बेला मेरो वालेटमा चाहिँ बिटिसी आउँछ। यदि तपाईँले अर्डर क्रिएट गर्नुभयो, कसैले किनेन भने चाहिँ त्यसलाई क्यान्सल गर्न पनि सक्नुहुन्छ, कुनै फी लाग्दैन गाइस। ढुक्क तपाईँले जति अर्डर क्रिएट गरे पनि क्यान्सल पनि गर्न सक्नुहुन्छ। क्यान्सलमा क्लिक गर्नुहोस्, अर्डर डिलिटेड भन्छ है। अब यसरी नै हो, म तपाईँलाई गरेरै देखाइदिन्छु। पहिला 26 सतोसीमा क्लिक गरेँ, 100मा क्लिक गरेँ, सेल डचमा क्लिक गर्छु म। सेल डचमा क्लिक गर्ने बित्तिकै मेरो अटोमेटिक जति थियो नि मेरो वालेटमा त्यो सबै डच कोइन चाहिँ बिटिसीमा कन्भर्ट भएछ, भन्नाले एक्सचेन्ज भएछ। अब मेरो ब्यालेन्समा चाहिँ डच कोइन सो नभएर बिटिसी देखाइछ, देख्न सक्नुहुन्छ मेरोमा 15,000 सतोसी देखाइछ। अब म फेरि बाई गरेर देखाइदिन्छु तपाईँलाई कसरी बाई गर्ने। सेल भइसक्यो। अब मैले फेरि डच कोइन बाई गर्नका लागि सेल अर्डरमा क्लिक गरेर बाई गर्नुपर्ने हुन्छ, किनकि माथिको सेल अर्डर हो होइन, माथिमा क्लिक गर्नु पर्यो। मैले माथिको प्राइसमा मान्छेहरूले बेचिरहेछन् नि त, 27 सतोसीमा बेचेको रहेछ है सबभन्दा लो प्राइस भनेको। म 100% क्लिक गर्छु अनि एमाउन्ट हालेर बाईमा क्लिक गर्ने बित्तिकै मेरो बाई भइहाल्छ। फेरि मेरो वालेटमा बिटिसी एक्सचेन्ज भएर ट्रेड भएर चाहिँ डच कोइन आउँछ। अलिकति फी पनि लाग्छ है गाइज, बाइनान्सले चाहिँ 0.1% हो कि कति फी लिन्छ, त्यो एक्सचेन्जहरूकोमा भर पर्छ कति फी लाग्छ भन्ने। र बायर सेलकोमा पनि फरक हुन्छ अलिकति, किन भन्दा तपाईँले सेल गर्ने मान्छेले महँगोमा बेचिराखेका हुन्छन् भने किन्ने मान्छेले कम रेटमा चाहिँ किन्न खरिद गर्न खोज्छन् त, त्यही भएर बाहिर सेल अर्डर सधैँ एकै नासको हुँदैन, फरक भइरहेको छ। यो भयो। तपाईँले अझै बुझ्नु भएन भने म अझै बुझाउने कोसिस गर्नेछु। माथिको भनेको सेल अर्डर हो होइन, त्यहाँ चाहिँ मान्छेहरूले बेचिराखेको छन् कोइन। यदि तपाईँलाई कोइन बिटिसीबाट किन्न मन छ भने चाहिँ माथिको अर्डरमा क्लिक गरिदिनु, फर्स्टको अर्डरमा क्लिक गर्ने बित्तिकै तपाईँकोमा आइहाल्छ है। र तपाईँसँग छ कोइन, त्यसलाई सेल गर्न पऱ्यो भने चाहिँ तलको अर्डर छ नि त्यसमा क्लिक गरिदिनु भने तपाईँको तुरुन्तै त्यो कोइन सेल हुन्छ र बिटिसी युएसडी केमा हो तपाईँले सेल गरेको त्यसमा आउँछ। यसरी बुझ्नुहोस्। अनि अर्को के छ भन्दाखेरि यसमा चाहिँ लिमिट पनि छ, स्टप लिमिट पनि छ। जस्तो स्टप लिमिट भनेको के भन्दा म तपाईँलाई बुझाइदिन्छु। पहिला चाहिँ यहाँ स्टप भनेको मैले चाहिँ कति रे स्टप मैले कतिमा हो स्टप गर्ने, मानौँ मैले 25 सतोसी चुज गरेँ होइन, मैले 25 सतोसी हानेँ स्टपमा। म यो कोइनलाई सेल गर्न चाहन्छु, म यो कोइनलाई चाहिँ कतिमा सेल गर्ने भन्दा 40मा सेल गर्न चाहन्छु भने चाहिँ मैले यसलाई 100% क्लिक गर्न पनि सक्छु। जस्तो कि म तपाईँलाई अर्डर क्रिएट गरेर देखाइदिन्छु। मैले माथि लिमिट स्टप चाहिँ मैले 25 सतोसीमा लाएँ, बेच्ने चाहिँ मैले 40 सतोसीमा, र मैले कन्फर्ममा क्लिक गरिदिएँ भने चाहिँ मेरो के हुन्छ भन्दाखेरि 25 सतोसीभन्दा कम डच कोइन गयो भने अटोमेटिक बिटकोइनमा एक्सचेन्ज हुन्छ र 40 सतोसी पो हो भने अटोमेटिक मेरो बिटकोइनमा आउँछ। भन्न खोजेको तपाईँले लस पनि हुँदैन। यस्तो स्टप लस लाउनु हो भने त्यही 5देखि 3-4% भन्दा लस्ट हुँदैन, तपाईँलाई आफ्नो इच्छाले लाउन सक्नुहुन्छ। यदि तपाईँ ट्रेड गर्नुहुन्छ भने स्टप लस पनि युज गर्नु होला। यसबाट तपाईँलाई टोकन यदि प्राइस लास्टै कम भयो भने पनि स्टप अर्डर लगाइदिनुहुन्छ भने चाहिँ धेरै नोक्सान हुँदैन। बुझ्नुभयो होला गाइज। अब त माथिको सेल अर्डर तलको बाई अर्डर हो है। र यता चाहिँ तपाईँले च्याटहरू के अरे त्यहाँ च्याटहरू क्यान्डल भन्छ त्यसलाई, त्यो क्यान्डल पनि हेरेर तपाईँले ट्रेड गर्न सक्नुहुन्छ है। अब यो अर्डरलाई चाहिँ मैले क्यान्सल गर्नु पर्यो, सजिलैसँग क्यान्सल गर्न मिल्छ गाइज। क्यान्सल अलमा नि यदि 3-4वटा अर्डर छन् भने तपाईँले एकैचोटि क्यान्सल गर्न नि मिल्यो, नत्र एउटा छ भने क्यान्सल अर्डरमा क्लिक गरिदिनुहोस्, तपाईँको अर्डर तुरुन्तै क्यान्सल हुन्छ। यसरी यो ट्रेड गर्ने है। र तपाईँले चाहिँ यहाँ चाहिँ मार्केटको प्राइस अनुसार पनि तपाईँले डाइरेक्ट बाई गर्न सक्नुहुन्छ। जस्तो कि मार्केटमा क्लिक गर्नु हो भने तपाईँले मार्केटको प्राइस अनुसार डाइरेक्ट बाई पनि गर्न सक्नुहुन्छ, सेल पनि गर्न सक्नुहुन्छ। कुनै अर्डर क्रिएट गर्नु पर्दैन तपाईँलाई। कति हो प्राइसमा किन्ने, के अरे कति हो एमाउन्ट किन्ने त्यो हान्नुहोस्, अटोमेटिक डाइरेक्ट मार्केटको अनुसार तपाईँले किन्न पनि सक्नुहुन्छ, बेच्न पनि सक्नुहुन्छ। यसरी पनि गर्न सक्नुहुन्छ यदि तपाईँलाई ट्रेडमा अलिक गाह्रो हुन्छ भने। तपाईँले त्यहाँ चाहिँ अर्डर हिस्ट्री पनि देख्न सक्नुहुन्छ, रिसेन्टली कतिजनाले ट्रेड गरे त्यो सबै ट्रेड हिस्ट्रीमा सो हुन्छ है। माथि चाहिँ तपाईँले सर्च गरेर डाइरेक्ट अरू कोइनलाई अरू पेयरमा चुज गरेर ट्रेड पनि गर्न मिल्छ, डाइरेक्ट त्यहाँबाट गर्न सक्नुहुन्छ है। अनि अल्ट कोइन भनेको के बुझ्नु भन्दाखेरि बिटिसी बाहेक अरू कोइन अथवा टोकनलाई अल्ट कोइन भन्छ क्या। बिएनबी भयो, इथेरियम भयो, बिटकोइन बाहेक अरू क्रिप्टो करेन्सीलाई अल्ट कोइन भन्छ। र क्रिप्टो करेन्सीको प्राइसमा चाहिँ स्टेबल हुँदैन, किनकि बाहिर सेल भइरहेको छ है। स्टेबल कोइन बाहेक अरू कोइनमा चाहिँ प्राइस कहिले अप हुन्छ कहिले डाउन जान्छ। जस्तो यहीँ क्यान्डलले सो गरिछ, जति बेला एकदम धेरै मान्छेहरूले एकैचोटि बाई गर्न खोज्छन् त्यति बेला चाहिँ प्राइस बिस्तारै बिस्तारै पम्प अगाडि बढ्दै जान्छ, इन्क्रिज हुन्छ। अनि सबैजनाले एकैचोटि बेच्न खोज्दा कम बाहिर किन्ने मान्छे कम छ र सबैजनाले एकैचोटि धेरै एमाउन्ट बेच्यो भने चाहिँ त्यो कोइन बिस्तारै अथवा एकैचोटि नै डम्प हुनसक्छ है। यो क्रिप्टो मार्केटमा चाहिँ आत्तिनु हुँदैन कहिले पनि, तपाईँले प्यानिक सेल नगर्नु होला कहिले पनि आत्तिएर। मानौँ तपाईँले महँगो रेटमा चाहिँ कुनै कोइन किन्नुहुन्छ, त्यो कोइनले तपाईँलाई लस गर्यो भने चाहिँ होल्ड गरेर राख्नु होइन, धेरै नै लस भएछ भने होल्ड गरेर राख्नु, एक न एकचोटि मार्केटले रिकभर गर्छ, 1-2 वर्ष लाग्ला है, त्यो लाग्छ, एक न एकचोटि त्यो मार्केटमै चाहिँ रिकभर हुन्छ कि। यसरी बुझ्न सक्नुहुन्छ। र तपाईँले ट्रेड गर्दा पनि बुझेर मात्रै गर्नु होला, त्यसै हावातालमा चाहिँ नगर्नुहोस्। त्यो कोइनको बारेमा पुरै डिटेलमा बुझ्नुहोस् अनि मात्र तपाईँले त्यसमा ट्रेड गर्न सक्नुहुन्छ अथवा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। त्यो कोइनको कस्तो कोइन हो, के काम गर्छ है, त्यो सबै बुझ्नुहोस् पहिला, अनि बल्ल इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ यदि क्रिप्टोमा तपाईँले इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने।
अब तपाईँले ट्रेड पनि गर्नुभयो, डिपोजिट नि गर्नुभयो, विथड्र कसरी गर्ने? विथड्र गर्नका लागि गाइज वालेटमा क्लिक गर्नुहोस्, विथड्रमा क्लिक गर्नुहोस् अनि कुन कोइन विथड्र गर्ने त्यो पहिला यहाँ टाइप गरेर सिलेक्ट गर्नु। त्यहाँ चाहिँ लिमिट देखाउँछ तपाईँको 24 घन्टाको भेरिफाई, एकाउन्ट भेरिफाई छ भने चाहिँ 100 BTC मिल्छ, नत्र 2 BTC मिल्छ होला। अनि एड्रेस त्यहाँ चाहिँ कति एमाउन्ट हान्ने विथड्र गर्ने त्यो एमाउन्ट हान्नु। एड्रेस भन्ने ठाउँमा चाहिँ रिसिभ एड्रेस भन्ने ठाउँमा चाहिँ आफ्नो विथड्र गर्ने एड्रेस हानेर तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ। 2 देखि 4 घन्टा अथवा आधी घन्टा कति छ रिक्वेस्ट गरेको त्यो अनुसारमा तपाईँको विथड्र हुन्छ है। यसरी विथड्र गर्न सक्नुहुन्छ। अब XRPमा चाहिँ मेमो पनि चाहिन्छ, उस पनि के अरे मेमो पनि चाहिन्छ, एड्रेस पनि चाहिन्छ विथड्र गर्दा। म देखाउँछु XRP search हाने आइहाल्यो। XRPमा तपाईँले विथड्र गर्न चाहनुहुन्छ भने चाहिँ मेमो पनि तपाईँलाई यहाँ मेमो पनि चाहिन्छ र ट्याग पनि चाहिन्छ, के अरे एड्रेस र ट्याग चाहिन्छ क्या। ट्याग भन्ने मेमो भइहाल्यो, पहिला एड्रेस हान्नुहोस् अनि ट्याग हान्नेको मेमो भइहाल्यो। मेमो हानेर सबमिटमा क्लिक गर्नुहोस्, तपाईँले यसरी विथड्र गर्न सक्नुहुन्छ। बिना मेमो विथड्र गर्न खोज्नु हो भने चाहिँ तपाईँको कोइन लस हुने सम्भावना धेरै हुन्छ। विथड्र गर्नुभयो, विथड्र गरेको चाहिँ कन्फर्म भयो कि भएन हेर्नका लागि डिपोजिट एन्ड विथड्र हिस्ट्रीमा जानु होला। त्यहाँ चाहिँ तपाईँले डिपोजिट गरेको हिस्ट्री पनि देखाइदिन्छ। स्टेटमा तपाईँले त्यहाँ पेन्डिङ कन्फर्म भएको पनि हेर्न सक्नुहुन्छ र विथड्र कन्फर्म भयो कि भएन, डिपोजिट आयो कि आएन यहीँबाट तपाईँले सबै थाहा पाउनुहुन्छ है। मैले कुनै विथड्र गरेको देखाएको छैन, पहिला 3-4 महिना अघि गरेको थिएँ, त्यही भएर सो गर्दो रहेछ यसले। यसरी तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ डिपोजिट र विथड्र मैले कति गरेको छु भनेर यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ। अब माथि अर्डरमा क्लिक गर्नुहुन्छ भने चाहिँ यो अहिले भने जस्तै अर्डर हो, तपाईँले ओपन अर्डर भयो तिर्न सक्नुहुन्छ। अनि नोटिफिकेसनमा क्लिक गर्नु भने तपाईँको त्यहाँ नोटिफिकेसनहरू देखाउँछ। अनि करेन्सी इङ्ग्लिस अथवा ल्याङ्ग्वेज, यतापट्टि करेन्सी छ, करेन्सी चेन्ज पनि गर्न सक्नुहुन्छ। आफ्नो प्रोफाइल आइकनमा क्लिक गरेर केवाइसी भेरिफाई गर्नु पनि सक्नुहुन्छ। त्यहाँ आइडेन्टिफिकेसनमा क्लिक गरेर केवाइसी भेरिफाई गर्नु पनि सक्नुहुन्छ। सिम्पल छ, तर केवाइसीको भेरिफाई गर्नुपर्ने जरुरत छैन तपाईँहरूलाई। डेली तपाईँले 2 BTC भन्दा बढी विथड्र गर्नुहुन्छ भने मात्रै केवाइसी गर्नु होला, नत्र खासै गर्नु पर्दैन है। तपाईँहरू यदि यसमा चाहिँ होल्ड, स्टेकिङ अथवा सेभिङ गरेर अर्निङ गर्न चाहनुहुन्छ भने चाहिँ त्यहाँ सेभिङमा क्लिक गर्नुहोस्। यहाँ चाहिँ 3वटा छ तपाईँले अर्निङ गर्ने तरिका। एउटा भनेको फ्लेक्सिबल सेभिङ भनेको चाहिँ तपाईँले आज एक दिन मात्रै होल्ड गर्नुभयो होइन, यो काबा, BUSD, USDT गर्नु भने तपाईँले एक वर्षको पर्सेन्टका हिसाबले चाहिँ डेली बेसिसमा पाउनुहुन्छ। तपाईँले एक दिन मात्र होल्ड गर्नु भने चाहिँ एक दिनको रिवार्ड पाउनुहुन्छ, ब्याज पाउनुहुन्छ। तपाईँले डेली कति दिन होल्ड गर्नुहुन्छ त्यति बेला पाउनुहुन्छ है। तपाईँले जति दिन होल्ड गर्नु त्यही अनुसारको पाउनुहुन्छ। यो फ्लेक्सिबल हो, तपाईँले विथड्र गर्ने पनि विथड्र गरेपछि पाउनुहुन्न, होल्ड गर्दाको मात्रै पाउनुहुन्छ। यहाँ छन्, तपाईँले गर्न चाहनुहुन्छ भने गर्नु होला, तर यसमा चाहिँ लो पाउनुहुन्छ ब्याज। अर्को भनेको लक सेभिङ भनेको चाहिँ यसमा चाहिँ हाई रिटर्न हुन्छ, तर तपाईँको टोकन चाहिँ लक रहन्छ, फ्रिज हुन्छ। तपाईँले त्यसलाई चाहिँ यहाँ टाइम हुन्छ है, 7 दिन, 14 दिन, 30 दिन, 90 दिनको कतिको चुज गर्ने त्यो चुज गरेर तपाईँले इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। सेभिङमा चाहिँ यो सेभिङमा गरेको ब्यालेन्स चाहिँ यहाँ 14 दिन छ भने 14 दिनसम्म तपाईँले त्यो ब्यालेन्सलाई चलाउन पनि सक्नुहुन्न भन्नाले लकमा रहन्छ। अनि पछि अनलक भएपछि एकैचोटि तपाईँले यहाँको ब्याज पनि पाउनुहुन्छ र त्यो आफूले इन्भेस्टमेन्ट गरेको साथै ब्याज कति पाउने त्यसको रिटर्न नि पाउन सक्नुहुन्छ। वार्षिक हिसाबले हुन्छ। यहाँ वानमा चाहिँ वार्षिक 16% दर रहेछ, 90 दिनका लागि लक गर्नुहुन्छ भने यो चाहिँ इन्ड भइसकेको छ होला। यसरी तपाईँले यहाँबाट लक गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ है। ट्रेड गर्नुहुन्न, जस्ट यसमा होल्ड गरेर यसरी लक गर्नु हो भने पनि अर्निङ गर्नुहुन्छ। अर्को एक्टिभिटी भनेको के हो भन्दाखेरि यो लिमिटेड टाइमको लागि यो सधैँ ओपन हुँदैन, कहिलेकाहीँ ओपन हुन्छ। त्यो ओपन भएको बेला चाहिँ तपाईँले यसमा इन्भेस्टमेन्ट गर्नु हो भने राम्रो अर्निङ गर्न सक्नुहुन्छ। जस्ट यसमा लक रहन्छ, कति टाइम हुन्छ। जस्तो यहाँ एक्टिभिटी टाइम भनेको छ 7 दिनको लागि नै हुनसक्छ, 14 दिनको, त्यो टोकनकोमा भर पर्छ। र वार्षिक रेट कति पाउने, वार्षिक रेटको हिसाबले हुन्छ, 10%, 20%, 30% सम्म हुन्छ है। त्यही हिसाबले तपाईँले मन्थलीको डेली बेसिस पर कति आउँछ त्यो वार्षिकलाई भाग गर्छ अनि त्यही अनुसारको ब्याज पाउनुहुन्छ। राम्रो अर्निङ गर्न सक्नुहुन्छ यदि तपाईँले यस्तो एक्टिभिटीमा भाग लिनुहुन्छ भने। अहिले चाहिँ सबै इन्ड भएछ, छिटै नै न्यू आउँछ, 2-3 महिनामा एउटा आइरहेको छ, त्यति बेला भाग लिनु भने तपाईँले राम्रो अर्निङ गर्न सक्नुहुन्छ यहाँबाट पनि। अनि अर्को भनेको स्टेकिङ हो। स्टेकिङमा चाहिँ खासै रिवार्ड चाहिँ छैन, तपाईँले यो टोकनहरूलाई होल्ड गर्नुपर्ने हुन्छ। जस्तो टोमो चाहिनको भयो, टोमो टोकन होल्ड गर्नुहुन्छ भने कति गर्नुहुन्छ त्यसको डेली बेसिसमा तपाईँलाई अर्निङ हुन्छ है। वार्षिक 1 देखि 5% अर्निङ हुँदो रहेछ। अर्को एएसके स्टेकिङ, इओएसको स्टेकिङ भयो, कति एमाउन्ट होल्ड गर्नुहुन्छ त्यही अनुसारको तपाईँले स्टेकिङको रिवार्ड पाउनुहुन्छ। धेरै एमाउन्ट होल्ड गर्नुहुन्छ भने त धेरै नै रिवार्ड पाउनुहुन्छ स्टेकिङबाट नि। त्यही हो, जति धेरै गर्न सक्यो त्यति अर्निङ हुने हो यसमा। तपाईँले यो बाइनेन्समा चाहिँ रिफर गरेर पनि एकदम राम्रो अर्निङ गर्न सक्नुहुन्छ। रिफर गर्नका लागि यहाँ रिफरलमा क्लिक गर्नुहोस् अनि यहाँ रिफरलहरू आएको हुन्छ त्यो कोड, त्यसलाई कपी गरेर सेयर गर्न सक्नुहुन्छ। पर रिफरको तपाईँले 20% ट्रेड फी तपाईँलाई कमिसनको रूपमा इन्कम हुन्छ। जस्तो कि तपाईँले 5-10 जनालाई नै सेयर के अरे रिफर गर्नुभयो, तिनीहरूले चाहिँ डेली बेसिसमा एकदम ठुलो एमाउन्ट ट्रेड गर्छन् भने तपाईँलाई मन्थली एकदम राम्रो अर्निङ हुन्छ रिफरबाट नि। गाइज, आजको भिडियो यति नै हो। यदि तपाईँलाई यो बाइनेन्स एक्सचेन्जको बारेमा अझै केही बुझ्नु भयो छैन भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँको कमेन्टको अवश्य रिप्लाई दिनेछु। र टेलिग्राममा पनि जोइन हुनुहोला, टेलिग्रामको लिङ्क पनि डिस्क्रिप्सनमा छ। यति भन्दै यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Thank you for watching guys.